नमस्ते अनि हार्दिक स्वागत गर्दछु नयाँ दिन नयाँ भ्लगमा। साथीहरू, आजको भिडियोमा म बनाउँदैछु यो चाहिँ गोलो गोलो खालको छ, यसको नाम चाहिँ मलाई थाहा भएन है। म आज यो रेसिपी बनाएर तपाईँहरूलाई चाहिँ देखाउने छु। किचनमा चाहिँ एकदमै हो हल्ला भइराखेको छ र मन परेमा चाहिँ तपाईँहरूले सेयर, सब्सक्राइब र लाइक गर्न सक्नुहुनेछ। बेलकन आइकन घन्टी पनि बजाउनु होला। म भने तपाईँहरूलाई यसरी सर काटेर है सरी काटिराखेको छु। यसको नाम मलाई थाहा छैन, अब नाम चाहिँ तपाईँहरू आफै भन्नु होला। मैले यसको नाम गिन्ती राखिदिएको छु किनभने गोलो गोलो छ, काट्न पनि गाह्रो छ साथीहरू, गाह्रो छ है, गाह्रो छ। चक्कु काट्छ जस्तो लागिराखेको छ, अनि भित्र त चाहिँ राम्रो छ। फेरि यसको नाम थाहा छ भनेपछि बताउनु होला। खजराङ खुजुङ आवाज पनि आइराखेको छ है। यस्तो खालको गोलो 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 खालको रहेको छ साथीहरू है। यसको नाम पक्कै पनि के रहेको छ, अब गिन्ती हो कि के हो, यसलाई म सफा गर्छु है। अस्ति पकाएको अफ्रिकाको हो भने यो कहाँको हो थाहा भएन। यो चाहिँ गोलो गोलो छ साथीहरू। यसको नाम थाहा छ भने जनाउनु होला, भन्नु होला होइन। यसलाई म आज प्रेसर कुकरमा चाहिँ उसिन्ने छु र चाहिँ तपाईँहरूको बिचमा यसको चाहिँ परिकारहरू लिएर आउनेछु साथीहरू है। एउटा भयो। अब यस्तै गरेर बिचमा यसको नसा हुँदो रहेछ, अनि चाहिँ यसरी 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 यति चिजलाई कति परेको छ भनेपछि 6 रियल परेको छ। 6 रियलको 3 पिस आएको छ, सानो सानो पिस छ, गोलो गोलो छ। अब अर्ग्यानिक खाना हो, जङ्गलको हो भनेर चाहिँ ल्याएको। अब जङ्गल एरियामा पाएको यो के चिज हो भन्ने चाहिँ म आफैलाई पनि थाहा छैन साथीहरू है। दुईवटा रेडी भइसक्यो। अब म यस्तै गरेर यसरी यसरी साथीहरू मैले काटिराखेको छु है। अब यसको नाम चाहिँ गिन्ती राखिदिएको छु, गिन्ती, सानो वालो गिन्ती। यसरी यसरी अब कस्तो देखिएको छ भन्नु होला। पकाएर मैले चाहिँ देखाउने छु आजको चाहिँ। यसलाई पानीमा सफा गरेर टक्क पिस पिस बनाएर यसको चाहिँ गिन्ती निकाल्ने छु मैले। पाकिसकेपछि यसलाई के गर्नु अब पानीमा चाहिँ सरर बनाउने साथीहरू, त्यसपछि खाने हो है त। यसरी यसरी यसको निकै नै हावा चलेको छ, कुनै गाडीको आवाज होइन है। यसरी चाहिँ रहेको छ भनेपछि अब साथीहरू म यसलाई चाहिँ उसिनेर पकाएर काटेर चाहिँ देखाउने छु। कस्तो लाग्यो मेरो भिडियो हो, जस्तो लाग्यो त्यस्तै हेर्दै गर्नुहोला। म भने अब पकाएर देखाउने छु तपाईँहरूलाई। ओके साथीहरू, मैले चाहिँ रेडी गराइसकेको छु है। मैले रेडी बनाएर चाहिँ टक्क टक्क यसलाई चाहिँ सफा गरेर काटेर है यसरी। अब चाहिँ म राइस कुकर, प्रेसर कुकर छ, अनि चाहिँ यहाँ चाहिँ पानी उम्लिराखेको छ। पानी उम्लिराखेकोमा माथिबाट चाहिँ यसरी एउटा, दुईटा, अनि तिनवटा, चारवटा, पाँचवटा अनि छवटा गरेर चाहिँ यसरी यसरी चाहिँ यसरी है साथीहरू, यसरी चाहिँ यो चाहिँ यस्तो रहेको छ होइन। यो चाहिँ के हो थाहा भएन। यो चिजलाई चाहिँ मैले 6 पिस बनाएर चाहिँ राखिदिएको छु। र चाहिँ यो अब म माथि पकाइसकेपछि तपाईहरुलाई देखाउने नै छु साथीहरू। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला मेरो भिडियो भन्न चाहन्छु है साथीहरू। अब चाहिँ यो मेरो गिन्ती, यसको नाम चाहिँ गिन्ती राखेको छु मैले। अब के हो गानो चाहिँ गिन्तीमा अब यसरी चाहिँ यो डल्लोहरू, अब मैले डल्लो भन्ने गर्छु, यो चाहिँ अब यसरी रहेको छ। अब यो चिजहरू छवटा छ है, तिनवटाको दुई दुईवटा पिस बनाएको बिचबाट चाहिँ छुट्याएर, अनि यो चाहिँ पाक्दैछ, लगभग पाकिसक्यो। अब चाहिँ म तपाईहरुलाई खाएर देखाउने छु। प्रेसर कुकरमा सिटी लाग्यो र चाहिँ मैले तपाईहरुलाई देखाइसकेको छु। यो गिन्ती पाकिरहेको गिन्ती गानो है।